आज हेरौँ टिप्पणी हैन, टिप्पणी लिएर आएको छौँ हामी। टिप्पणीमा के के पढ्ने त? टिप्पणीको परिचय पढ्ने, त्यसको आवश्यकता कस्तो छ, महत्व कस्तो छ हैन, टिप्पणी तयार पार्दा कस्तो ध्यान दिनुपर्ने कुराहरू, कस्तो ध्यान दिनुपर्ने कुराहरू रहेको छन्। त्यसै टिप्पणीका भागहरु हेर्ने, टिप्पणीका गुणहरु, टिप्पणीमा कस्तो समस्याहरु आउन सक्छन्, टिप्पणीका तत्वहरु कस्तो रहेछन् र टिप्पणीका ढाँचाहरु हैन। यो हाम्रो टिप्पणी सम्बन्धी महत्त्वपूर्ण कुराहरू रहेको छन्। यो इक्जामको लागि के रहेको छ, भिभिआई रहेको छन्। ल अब हामी यो सबैको बारेमा हेरौँ। ल अब टिप्पणीको परिभाषा हेरौँ त। टिप्पणी भनेको के हो र यसको आवश्यकता महत्व हैन। पहिला टिप्पणी भनेको के हो? हेर, टिप्पणी भनेको सहज, त्यो हाम्रो म सरल र सहज भाषामा, संक्षिप्त भाषामा बुझाउँछु। के भन्यो टिप्पणी भनेको? कुनै विषय हैन, कुनै नयाँ कुराहरू सम्पादन गर्नको लागि, कुनै नयाँ कार्यहरू गर्नको लागि तल्लो तहको कर्मचारीले हैन, तल्लो तहको कर्मचारीले आफ्नो राय सुझाव लिई त्यसले माथिल्लो तहको कर्मचारीसँग हैन सरसल्लाह सुझाव प्राप्त गर्नुलाई के भन्छ त? टिप्पणी भन्छ। ल हेर परिभाषामा हेरौँ त, कुनै पनि निकायमा हैन, कुनै पनि निकाय हो, कार्यालय होस्, कुनै पनि विभाग होस्, कुनै पनि विषयको सन्दर्भमा हैन, कुनै विषयको बारेमा, कुनै विषयको सन्दर्भमा अर्थात् विषयको काम कारबाहीको सन्दर्भमा हैन, कुनै पनि विषयको सन्दर्भमा अथवा कुनै काम कारबाहीको सन्दर्भमा निर्णय गर्नको लागि तल्लो तहदेखि हैन, तल्लो तहको कर्मचारीले उठाएको हाम्रो रायलाई नै टिप्पणी भनिन्छ हैन। के भन्ने कि कुनै पनि निकाय होस्, विभाग होस्, कार्यालयमा कुनै पनि विषयको सन्दर्भमा अर्थात् विषयको काम कारबाहीको सन्दर्भमा हैन निर्णय गर्न तल्लो तहको कर्मचारीले अथवा तहदेखि उठाएको रायलाई के भन्छ त? टिप्पणी भनिन्छ। हेर, प्रचलित कानुन बमोजिम आफ्नो रायसहित निर्णय गर्ने हैन, प्रचलित कानुन बमोजिम के गर्ने त? आफ्नो रायसहित निर्णय गर्ने, अधिकारी समक्ष पेश गर्ने दस्तावेजहरू हुन्छ, त्यो टिप्पणी हो। यो निर्णयको लागि के हुन्छ? आधार हुन्छन् हैन। कुनै पनि निर्णय गर्नको लागि एउटा आधारको रूपमा प्रस्तुत हुन्छन् यो टिप्पणी। के हुन्छ कि यो आफ्नो कानुन बमोजिम हैन, नियम कानुन बमोजिम आफ्नो रायसहित, आफ्नो राय लिएर आफूभन्दा माथिको पदाधिकारीहरूसँग, अधिकारीहरूसँग पेश गर्ने हैन, अधिकारीहरूसँग समक्ष पेश गर्ने त्यो दस्तावेज हो, त्यो के हो? टिप्पणी हो। ल त्यस्तै अर्को भन्दाखेरि हामी के भन्ने त? ठोस निर्णय गरी अघि बढ्ने तथा समस्याको समाधान गर्ने सामूहिक रूपमा गर्ने निर्णयलाई नै टिप्पणी भनिन्छ हैन। कुनै ठोस निर्णय गरी के गर्ने त? अघि बढ्ने, ठोस निर्णय गरी अगाडि बढ्ने, समस्याहरूको समाधान गर्ने, सामूहिक रूपमा गर्ने त्यस्तो निर्णयलाई के भन्छ? टिप्पणी भनिन्छ हैन। टिप्पणी हामी बुझ्यो के भयो? कुनै राय सल्लाह सुझावहरू लिई हैन, आफ्नो राय सुझाव लिएर अथवा कुनै समस्याको समाधान गर्ने तरिकाहरू लिएर त्यसलाई आफूभन्दा माथिको पदाधिकारीहरू समक्ष, अधिकारीहरू समक्ष पेश गर्ने जुन दस्तावेज हो त्यो नै टिप्पणी हो। ल अब टिप्पणीको महत्त्व के रहेको छ, आवश्यकता के रहेको छ हैन, किन हाम्रो लागि टिप्पणी महत्त्वपूर्ण रहेको छ, किन आवश्यकपूर्ण रहेको छ? हेर यसले के हुन्छ कि एउटा सूत्र बनाएको छु, यो के हो त? सूत्र हो। ल त स स नगराली आम हैन, त भनेको तथ्यपूरक ढङ्गले उपयुक्त निर्णय गर्न हैन। टिप्पणीले के गर्छ कि तथ्यपूर्ण ढङ्गले उपयुक्त निर्णय गर्न मद्दत गर्छन्। केले गर्दा? टिप्पणीले तथ्यपूर्वक ढङ्गले उपयुक्त निर्णय गर्ने, सहभागितामूलक प्रक्रिया मार्फत सही निर्णय गर्ने हैन, सहभागितामूलक प्रक्रिया मार्फत सही निर्णय गर्ने, साङ्गठनिक समस्या समाधान गर्ने हैन, समस्याहरू समाधान गर्न, साङ्गठनिक समस्याहरू समाधान गर्ने, नयाँ किसिमको त्यस्तै कार्य सम्पादन गर्ने, कुनै नयाँ किसिमको कार्यहरू खोज तलास गर्ने, त्यसको हाम्रो सम्पादन गर्ने। अर्को गलत निर्णय हुनबाट रोक्ने हुन्छ टिप्पणीले। कुनै हामी निर्णय लियो भने त्यो गलत निर्णय भयो भने त्यसबाट रोक्न मद्दत गर्छन् हैन टिप्पणीले गर्दा। ल त्यस्तै अर्को भयो राय सुझाव प्राप्त गर्ने। अर्को भयो लिखित निर्णय हुँदा प्रमाणको रूपमा अभिलेख राख्न हैन। लिखित निर्णय यो त हाम्रो टिप्पणी के हो त? लिखित प्रमाण हो। अनि यसले गर्दा के हुन्छ कि कुनै निर्णय लिन यसले प्रमाणको रूपमा पेश गर्न मद्दत गर्छन्। त्यस्तै अर्को भयो आवश्यकता अनुसार निर्णय गरी कार्य सम्पादन गर्ने हैन। आवश्यकता अनुसार आफ्नो इच्छा अनुसार के गर्ने? निर्णय लिने र त्यसको कार्य सम्पादन गर्ने। अर्को भयो महत्त्वपूर्ण विषयमा निर्णय लिने हैन। टिप्पणी के हो कि कुनै महत्त्वपूर्ण विषयमा निर्णय लिन मद्दत गर्छन्। यिनीहरू भयो टिप्पणीको महत्त्व। तथ्यपूर्वक ढङ्गले उपयुक्त निर्णय गर्ने, सहभागितामूलक प्रक्रियामा सही निर्णय गर्ने, साङ्गठनिक समस्या गर्ने हैन। त्यस्तै अर्को नयाँ किसिमको कार्य सम्पादन गर्ने, गलत निर्णय हुनबाट रोक्ने हैन, राय सुझाव प्राप्त गर्ने, लिखित निर्णय हुने हुँदा प्रमाणको रूपमा अभिलेख राख्ने, आवश्यकता अनुसार निर्णय गरी कार्य सम्पादन गर्ने, महत्त्वपूर्ण विषयमा निर्णय लिने, यो सबै के हो त? टिप्पणीको महत्त्व हो हैन। एउटा फर्मुला बनाएको छु, त स स नगराली आम। त भनेको तथ्यपूर्ण ढङ्ग भयो, स भनेको सहभागितामूलक, स भनेको साङ्गठनिक, न भनेको नयाँ किसिमको, ग भनेको गलत निर्णय हुनबाट रोक्ने, राय भनेको राय सुझाव प्राप्त गर्ने, लि भनेको लिखित निर्णय हुने हुँदा प्रमाणको रूपमा अभिलेख राख्ने हैन, आ भनेको आवश्यकता अनुसार निर्णय गरी कार्य सम्पादन गर्ने, अर्को भयो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने। यो हाम्रो भयो टिप्पणीको महत्व। ल त्यसै लिएर आएको छु अब टिप्पणी गर्दा हैन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ टिप्पणी हामीले तयार गर्दा। हेर पहिलो भयो कुनै एक शाखाको टिप्पणीमा हैन, कुनै एउटा शाखाको टिप्पणी छ भने अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत राय मात्र गर्नुपर्छ हैन। कुनै एक शाखाको टिप्पणी हो, अर्को शाखाको त्यसलाई राय आवश्यक पर्यो भने कस मार्फत गर्नु पर्यो त महाशाखा प्रमुख मार्फत राय मात्र गर्नुपर्छ हैन। महाशाखा प्रमुख मार्फत राय गर्ने। टिप्पणीमा केरमेट भएमा अनिवार्य रूपमा त्यहाँ सही गर्नुपर्छ हैन। कुनै ठाउँमा लेख्दै गयो टिप्पणी, त्यहाँ केरमेट भयो भने त्यहाँ के गर्नुपर्छ, सही गरिदिनु पर्यो। ल टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नु पर्यो। यस्तो कुराहरूमा ध्यान दिने। कस्तो कुरामा त हेर केरमेट नहुने, केरमेट भयो भने त्यहाँ सही गर्ने। अर्को टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्ने। अर्को त्यस्तै भयो हाम्रो टिप्पणी कस्तो हुनु पर्यो, सरल त स्पष्ट भाषामा लेखिएको हुनु पर्यो। अर्को भयो टिप्पणी प्रस्तुतकर्ताले हैन, टिप्पणी प्रस्तुत गर्नेले स्पष्ट रूपमा आफ्नो नाम, पद, दरखास्त, मिति, महाशाखा र शाखा लेख्ने हैन। कुन शाखाको हो, कति कुन पोस्टको हो, त्यसको कुन कहिले लेखेको हो, त्यसको नाम, पद, दरखास्त, मिति, महाशाखा, शाखाहरू सबै लेख्ने। अर्को भयो त्यस्तै टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्छ हैन। टिप्पणीमा के हो त अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने। यो सबै के भयो त हाम्रो टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू। ल ध्यान दिनुपर्ने कुराहरूलाई विशेष ध्यान दिनु होला। ल इक्जाममा बारम्बार सोध्ने गरिन्छन्। त्यस्तै अर्को हेरौँ टिप्पणीका भागहरु हैन। टिप्पणीमा के कुन कुन भागहरू रहेको छन्। ल पहिलो भयो विषयको संक्षिप्त बेहोरा खण्ड। विषयको के गर्ने त संक्षिप्त बेहोरा खण्ड हुन्छन्। विषयको संक्षिप्त बेहोरा खण्ड कुन विषयको बारेमा लेख्ने त्यसको संक्षिप्त भाषामा लेख्नु पर्यो। अर्को पूर्ण निर्माणको बेहोरा खण्ड, अब के को लागि भयो त्यसको पूर्ण निर्माण सम्पूर्ण बारेमा लेख्नु पर्यो। यसलाई कानुनी व्यवस्था खण्ड, एउटा भयो हाम्रो विषयको संक्षिप्त बेहोरा खण्ड, पूर्ण निर्माणको बेहोरा खण्ड, अर्को भयो कानुनी व्यवस्था खण्ड हैन, कानुनी व्यवस्था गर्ने। त्यस्तै अर्को राय विचार सुझाव खण्ड हैन, आफूभन्दा माथिको पदाधिकारीसँग राय विचार राख्ने त्यो खण्ड भयो। अर्को निर्णय खण्ड हैन, त्यो कस्तो निर्णय भयो, टिप्पणी पठाउने कि नपठाउने, लेख्ने कि नलेख्ने, काम अगाडि बढाउने कि नबढाउने, त्यो टिप्पणीको निर्णय लेख्ने, त्यसको हस्ताक्षर खण्ड। अन्तिममा के गर्ने त हस्ताक्षर गराउने सम्पूर्णसँग। के भयो पहिलो हाम्रो विषयको संक्षिप्त बेहोरा, जुन विषयको बारेमा लेख्यो त्यसको संक्षिप्त बेहोरा लेख्नु पर्यो। अर्को भयो पूर्ण निर्माणको खण्ड, अब त्यो टिप्पणी लेख्नको लागि त्यो पुरा पूर्ण रूपमा निर्माण गर्ने। अर्को कानुनी व्यवस्था खण्ड हैन, ये नियम ऐन कानुनी नियमहरूमा आधारित भएर निर्माण गर्ने। अर्को अब राय विचार लिने, निर्णय लिने हैन, हस्ताक्षर गर्ने। यो सबै के हो त हाम्रो टिप्पणीका भागहरू रहेका हुन्। ल अब नेक्स्ट हामी त्यही टिप्पणीको बारेमा, अब टिप्पणीमा हुनुपर्ने गुणहरू हैन, टिप्पणीमा कस्तो गुणहरू हुनुपर्ने हैन, यसको सम्झनको लागि एउटा सूत्र बनाएको छ, PEARLS कोप हैन, पर्लस कोप भनेको छ। ल पी भनेको प्युरिटी कस्तो हुनुपर्छ, शुद्धता हुनु पर्यो हैन। टिप्पणी कस्तो हुनुपर्छ, शुद्ध भाषामा लेख्नु पर्यो। टिप्पणी लेख्दा शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी लेख्नुपर्छन् हैन। टिप्पणी शुद्ध र दोहोरो अर्थ नलाग्ने लेख्नुपर्छन्, शुद्धता हुनु पर्यो। अर्को प्रभावकारिता, टिप्पणी प्रभावकारी हुनुपर्छन्, इफेक्टिभनेस हुनु पर्यो हैन, यी भनेको इफेक्टिभनेस। त्यसपछि एट्र्याक्टिभनेस हैन, एउटा इफेक्टिभनेस भयो प्रभावकारिता, एट्र्याक्टिभनेस आकर्षक हुनुपर्छ, टिप्पणी निश्चित ढाँचामा आकर्षक देखिने गरी तयार गर्नुपर्छन्। हेर टिप्पणी प्रभावकारी पनि हुनु पर्यो हैन। अर्को टिप्पणी आकर्षक हुनु पर्यो। त्यस्तै अर्को रिलिभेन्स, रिलिभेन्स भनेको सान्दर्भिकता हैन, टिप्पणीको समय सान्दर्भिकता हुनु पर्यो हैन, त्यो कस्तो समय हो त्यो समय अनुसार त्यो सान्दर्भिकता अनुसार टिप्पणी तयार गर्नु पर्यो, सान्दर्भिकता हुनु पर्यो। अर्को वैधता हैन, वैधता भनेको लेजिटिमेन्सी भने टिप्पणी आधारित व्यक्तिद्वारा सरदर गरिएको हुनुपर्छन् हैन, प्रमुख आधिकारिक व्यक्तिहरूद्वारा, अधिकार प्राप्त अधिकारी व्यक्तिहरूद्वारा सदर गर्नुपर्छन् त्यसमा। ल अर्को भयो सरलता, टिप्पणी सरल र बुझ्ने भाषामा लेख्नु पर्ने हैन, अनावश्यक भाषाहरू नलेख्ने, त्यसमा के हुनुपर्छ केरमेट नगर्ने, कस्तो हुनुपर्छ सरल र बुझ्ने भाषामा लेख्नुपर्छन्। अर्को भयो स्पष्टता, टिप्पणीमा उल्लेखित कारण र निर्णयका आधारहरू स्पष्ट हुनुपर्छन् हैन, कुन त्यसमा लेखिएको कुराहरू, कारणहरू, आधारहरू स्पष्ट हुनुपर्छन् हैन। अर्को भयो शिष्टता, हेर पोलाइटनेस भनेको टिप्पणी सरल र बुझ्ने भाषामा लेख्नुपर्छन् भनेको शिष्टता, आदर अथवा आचरणहरू पालन गर्नु पर्यो हैन, आफूभन्दा ठुलोलाई लेख्दाखेरि आदर सत्कारले गर्नु पर्यो टिप्पणी। र मौलिकता भनेको ओरिजिनालिटी भनेको टिप्पणीमा मौलिक भाषाहरूको प्रयोग गर्नुपर्छ, कस्तो भाषा त मौलिक भाषाहरू। यो भयो हाम्रो टिप्पणीका गुणहरू। यसलाई सम्झनको लागि के बनाउनु एउटा हाम्रो पियर्लस कप भने चाहिँ PEARLS peerless cup होइन, peerless cup, purity, effectiveness, attractive, relevance, legitimacy, simplicity भयो। अनि कोप भनेको क्ल्यारिटी, पोलाइटनेस, ओरिजिनालिटी होइन। यो हाम्रो सूत्रहरू टिप्पणीमा हुनुपर्ने गुणहरू रहेको छन्। ल अब त्यस्तै हेरौँ हाम्रो के भनेको छ नेपालको टिप्पणी लेखनमा रहेका समस्याहरू होइन। टिप्पणी नेपालमा अब टिप्पणी लेख्दाखेरि कस्तो कस्तो समस्या उत्पन्न हुन्छन् होइन। हेर टिप्पणी लेख्दा कस्तो कस्तो समस्या, पहिलो समस्या भयो अध्ययनमा कमी होइन। अब टिप्पणीसँग सम्बन्धित विषयवस्तुहरूको अध्ययन र विश्लेषण नगरिने होइन। कस्तो टिप्पणी हो, के को बारेमा लेखेको, त्यसको विश्लेषण त्यो राम्रोसँग अध्ययन अनुसन्धान नगरेर त्यो लेख्दा के हुन्छ, अध्ययनको कमी भयो, यो पनि समस्याको रूपमा रहेको छन्। अर्को लामो प्रक्रिया, हेर टिप्पणीको उठान र सदर गर्ने प्रक्रिया लामो र झन्झटिलो रहेको, कस्तो भएको त लामो र झन्झटिलो हुनु। ल जिम्मेवारी, हेर जिम्मेवारी नलिने र जिम्मेवारी पन्छ्याउने प्रवृत्ति हाबी रहेको। टिप्पणीमा के हुन्छ कि जिम्मेवारी नै नलिने र लिएको जिम्मेवारी पनि के हुने, छोड्नेतिर लाग्ने, यो के हो हाम्रो त समस्याको रूपमा। अर्को व्यक्तिको विचार हाबी होइन, टिप्पणी यथार्थमा भन्दा व्यक्तिको विचार र निर्णयमा उठाउने गरेको होइन। टिप्पणी जस्तो चाहिएको त्यस्तो नभएर व्यक्तिको विचार कस्तो छ त्यस्तोमा लागिरहेको, यो के हो त समस्याको उत्पन्न रहेको। र अर्को मिश्रित निर्णय, निर्णय बहुमतमा हुने भएकाले टिप्पणीमा मिश्रित निर्णय हुने गरेको। हेर टिप्पणीमा अब बढीभन्दा बढी व्यक्तिहरूको निर्णय हुन्छन्। अब त्यहाँ के हुन्छ कि निर्णयको आधारमा गर्दाखेरि पनि के हुन्छ समस्या उत्पन्न हुन्छ होइन। मिश्रित निर्णय, कसैले के भन्ने, कसैले के गर्ने, कसैले यस्तो गरौँ, कसैले नगरौँ भन्ने मिश्रित निर्णयहरू यो के समस्याको रूप रहेको छ। अर्को सुशासन, हेर गलत निर्णय समेत हुने भएकाले सुशासनमा बाध्य भर्ने भएको बाधक बन्ने गरेको। के हुन्छ कि अब गलत निर्णय समेत हुने गएको हुन्छ, टिप्पणीमा गलत निर्णयहरू भएको हुन्छ, त्यस्तोमा के हुन्छ, त्यसले के गर्दा सुशासनमा बाधा आउने गर्छन्। निर्णयको प्रभाव होइन, टिप्पणीको निर्णयले पार्ने प्रभावको विश्लेषण नगर्ने, टिप्पणीमा कस्तो निर्णय भएको छ त्यसको निर्णयलाई प्रभाव त्यो हाम्रो विश्लेषण नगर्ने, त्यो के हो त समस्या नै हो। अर्को स्वार्थ अनुकूल, हेर व्यक्ति वा समूहको स्वार्थ अनुकूल निर्णय हुने गरेको, व्यक्ति वा त समूहको आफ्नो पर्सनल स्वार्थ होइन, स्वार्थ आफ्नो लाग्नु, स्वार्थ मात्र हेर्नु, ल त्यो सबै के हो त समस्या रहेको छ। के के रहेको छ त अध्ययनको कमी, लामो प्रक्रिया, जिम्मेवारी, व्यक्तिको विचार हाबी, मिश्रित निर्णय, सुशासन, निर्णयको अभाव, स्वार्थ अनुकूल। ल सूत्र के बनाएको छौँ यो हाम्रो टिप्पणीमा रहेका समस्याहरूको अलाजी व्यक्ति मिसुनी होइन, अलाजी व्यक्ति मिसुनी रे, अ भनेको अध्ययनको कमी, ला भनेको लामो प्रक्रिया, जी भनेको जिम्मेवारी होइन, अनि त्यस्तै बे भनेको व्यक्तिको विचार हाबी, व्यक्ति भनेको व्यक्तिको विचार हाबी, मी भनेको मिश्रित निर्णय, सु भनेको सुशासन, नि भनेको निर्णयको प्रभाव होइन, अर्को भयो स्वार्थ अनुकूल। यो के भयो त हाम्रो टिप्पणीमा रहेका समस्याहरू हुन्। ल अब टिप्पणीमा रहेका समस्याहरू भयो, अब यसको समाधान भनेपछि यसैलाई हामी मिलाएर लेख्नुपर्छ। हेर टिप्पणीमा रहेका समस्याहरूको समाधान सोधियो भने के भन्ने त यसैलाई मिलाएर लेख्ने। अध्ययनको कमी, त्यसमा के लेख्ने कि अध्ययन के हुन्छ व्यापक हुनु पर्यो होइन, टिप्पणीसँग सम्बन्धित विषयवस्तुहरूको अध्ययन र विश्लेषण राम्रोसँग गरिने होइन, त्यो समाधान भयो। लामो प्रक्रिया भनेको टिप्पणीमा उठान र सदर गर्ने प्रक्रिया छोटो र होइन सजिलो हुने गर्ने। त्यस्तै जिम्मेवारी लिने र जिम्मेवारी पन्छ्याउने प्रवृत्ति हटाउने, यो यसैले हामी के गर्दै उल्टो पार्ने, यो समस्या रहेको छ नि, यसैले हामी उल्टो पारेर समस्याको समाधान हामी लेख्न सक्छौँ। अब भयो हेरौँ त अर्को टिप्पणीका मुख्य तत्त्वहरू होइन, टिप्पणीमा कस्तो कस्तो तत्त्वहरू रहेको हुन्छन्, टिप्पणीमा भागहरू हामी पढ्यौँ। त्यस्तै अर्को मुख्य तत्त्वहरू होइन, अग्रभाग, मध्यभाग, अन्त्यभाग होइन, तिनवटा भागहरू रहेको छ, अग्रभाग, मध्यभाग र अन्त्यभाग। ल र अग्रभाग भनेको सुरुको भागमा हामी के लेख्छौँ, कार्यालयको नाम ठेगाना, टिप्पणीको नम्बर र मिति, विषय, माग र आवश्यकता लेख्ने। पहिला के लेख्ने त अग्रभागमा, अनि अग्रभाग, मध्यभाग र अन्त्यभाग तिनवटा भागहरू भयो होइन। यसलाई हामी तत्त्व पनि भन्ने गर्छौँ। मुख्य तत्त्वहरू के के कार्यालयको नाम र ठेगाना भयो, टिप्पणीको नम्बर र मिति भयो, त्यस्तै विषय भयो होइन, माग र आवश्यकता भयो। अर्को मध्य भाग बिचमा के लेख्ने, विषयको पूर्ण व्यवहार होइन, कुन विषयमा लेख्यो त्यसको पूर्ण रूपमा व्यवहार लेख्ने, मागको व्यवहार होइन। अर्को कानुनी व्यवस्थाहरू लेख्ने, निर्णयको आधार र कारणहरू, कुन निर्णय लिएको छ आधारहरू, त्यसको कारणहरू, राय सल्लाह र ठहर गर्ने। अर्को भयो हाम्रो टिप्पणी तयारकर्ताको नाम, पद, हस्ताक्षर गर्ने, राय दिनेको नाम, पद, हस्ताक्षर गर्ने। त्यस्तै अर्को अन्त्य भागमा भनेको निर्णयको व्यवहार गर्ने, स्पष्ट विकल्पहरूको छनौट गर्ने, निर्णय गर्ने पदाधिकारीहरूको नाम, पद, दरखास्त, मितिहरू लेख्ने।
यो हाम्रो टिप्पणीका भागहरु भयो। अब हामी हेरौँ टिप्पणीका नमुना। ल, टिप्पणीको ढांचा हैन, टिप्पणी लेखनको ढांचा कहिले पहिले के हुन्छ पर्यो हैन, कुन कार्यालयको त्यो कार्यालयको नाम लेख्ने, त्यो कार्यालयको ठेगाना लेख्ने हैन, कार्यालयको नाम र ठेगाना लेख्ने। अनि हाम्रो यो लेफ्ट राइट साइडतिर मिति लेख्ने, अनि यतातिर टिप्पणी संख्या हैन, पत्र संख्या लेख्छ नि, त्यो टिप्पणी संख्या लेख्ने। अब बिचमा हामी विषय लेख्ने, टिप्पणी र आदेश हैन, यो बिचमा विषय लेख्ने हाम्रो। अब यहाँदेखि स्टार्ट गर्ने श्रीमान हैन, कसलाई लेखेर गएको थियो त्यो श्रीमान लेख्ने। टिप्पणी उठाउनेको विषय र बेहोराको कारण हैन, टिप्पणी किन उठाएको त्यसको विषय र बेहोरा लेख्ने। अब त्यस्तै खालका विषयका पूर्ण निर्णय भएको रहेछ भने निर्णयको संक्षिप्त बेहोरा हैन, कुन विषयमा निर्णय भएको छ त्यो विषयको पूर्ण निर्णय गर्ने अनि निर्णयको संक्षिप्तमा बेहोरा लेख्ने। सम्बन्धित विषयमा विद्यमान कानुनमा भएको व्यवस्था हैन, अब कानुन सम्बन्धी के व्यवस्था गरेको छ कानुन सम्बन्धी पनि व्यवस्थाहरू थपिदिने। अर्को सम्बन्धित विषयमा कसरी निर्णय लिन उपयुक्त हुन्छ भने राय र धारणा लिने हैन। ल, तिनटाको एउटा तल्लो पदको भयो, अनि त्यसपछि अर्को त्योभन्दा अर्को तहको लिने, अर्को तहबाट आवश्यक राय सल्लाह लिने, माथिल्लो तहभन्दा माथिल्लो तहमा पेश गर्ने, अब त्योभन्दा पनि माथिल्लो तहबाट स्वीकृत गरी आदेश दिने हैन। यहाँ त पेश गर्ने, त्यसपछि अब अन्तिममा के गर्ने, स्वीकृति गर्ने। यो हाम्रो भयो के त टिप्पणी लेखनको ढांचा भयो। ल, टिप्पणी लेखनको ढांचा हुन्। अब हामीलाई यस निष्कर्षमा लेख्नु पर्यो भने के लेख्ने, टिप्पणीमा व्यक्तिगत विचार हाबी हुने, टिप्पणीमा के हुन्छ व्यक्तिगत विचारहरू राख्ने हुन्छन्, अनि स्वार्थ अनुकूल निर्णय हुने गरेको पाइन्छ हैन। आफ्नो स्वार्थ कस्तो, स्वार्थ अनुकूल त्यस, अनि यस्ता किसिमका कमी कमजोरीहरूलाई हटाई हैन, यस्तो स्वार्थहरू नराख्ने, यस्ता किसिमहरू कमी कमजोरी हटाई सहभागितामूलक र वस्तुनिष्ठ निर्णय गर्ने सबै सम्बन्धित कार्यालय र कर्मचारीहरूको ध्यान जान जरुरी छ। टिप्पणीमा कस्तो हुनु पर्यो त, व्यक्तिगत विचार हाबी हुनु नहुने, स्वार्थ नराख्ने हैन, यस्ता किसिमका कमजोरी हटाएर सहभागितामूलक वस्तुनिष्ठ निर्णय गर्ने सबै सम्बन्धित सबै कार्यालय र कर्मचारीहरूको ध्यान जानु पर्यो। यो हाम्रो के हो, निष्कर्ष भयो। ल, हामी टिप्पणी सम्बन्धी सम्पूर्ण पढिसक्यौँ, टिप्पणी लेखनको ढाँचाहरू पनि भइसक्यो। ल, त्यस्तै टिप्पणी सम्बन्धी हामी टिप्पणी लेखनमा हैन सूचना र तथ्याङ्कको के महत्व रहेको छ हैन, सूचना तथ्याङ्कको के महत्व रहेको छ, सूचना तथ्याङ्कको के समस्या रहेको छन्, ल त्यसको बारेमा हेरौँ त। ल, टिप्पणीमा सूचना र तथ्याङ्क भन्नाले के बुझिन्छन् र कार्यालय व्यवस्थापनमा टिप्पणी लेखन गर्दा आवश्यक पर्ने प्राथमिक र द्वितीय सूचनाहरूको स्रोतहरू नै टिप्पणी लेखनमा सूचना तथ्याङ्क हुन् हैन। सूचना तथ्याङ्क भनेको के हो कि कार्यालयको व्यवस्थापन गर्नमा टिप्पणी लेखन गर्दा हैन, कार्यालय व्यवस्थापनमा टिप्पणी हामी लेखन गर्छौँ भने त्यो टिप्पणी लेखनमा आवश्यक पर्ने जति पनि प्राथमिक र द्वितीय सूचनाहरूको स्रोतहरू रहेका छन् त्यो सबै के हो त हाम्रो टिप्पणी लेखनका सूचना तथ्याङ्कहरू हुन्। सूचना र तथ्याङ्कहरूले टिप्पणी प्रक्रियालाई के प्रक्रियालाई टिप्पणी प्रक्रियालाई व्यवस्थित र प्रमाणित बनाई के बनाउँछन्, व्यवस्थित बनाउँछन्, प्रमाणित बनाई कार्यालय कार्यविधिलाई मुद्दा दिने कार्य गर्छन् हैन, कार्यालय विधिलाई त्यो सहज बनाउने कार्य गर्छन्। टिप्पणीमा सूचना तथ्याङ्कको प्राथमिकता स्रोत अन्तर्गत कार्यालयको बैठक र सेवाग्राहीसँगको सर्वेक्षण लिएका प्रारम्भिक जानकारीहरू पर्छन् भने द्वितीय स्रोत अन्तर्गत कार्यालयभित्र रहेका विभिन्न परिपत्र, वार्षिक प्रतिवेदन, अदालतका नजिर जस्ता विभिन्न विषयहरू पर्छन्। हेर के भनेछ कि टिप्पणीमा हामी पढ्यौँ दुईटा स्रोतहरू, एउटा प्राथमिक र द्वितीय स्रोत। प्राथमिक स्रोतहरू कस्तो हुन्छन् भने जस्तै कार्यालयको बैठक भयो, सेवाग्राहीसँगको सर्वेक्षण भयो हैन, यो सबै के हो त हाम्रो प्रारम्भिक जानकारीहरू हैन। सुरुमा हामी के गर्छौँ, कार्यालयको बैठक बसाउँछौँ, सेवाग्राहीहरूकोसँग सर्वेक्षण गर्छौँ हैन। अब द्वितीय स्रोतहरूमा भयो भने कार्यालयभित्र रहेका विभिन्न परिपत्र भयो, वार्षिक प्रतिवेदन भयो, अदालत नजिर भयो जस्ता विषयहरू पर्छन् हैन। अब हामी आउँ टिप्पणी लेखनमा सूचना तथ्याङ्कको महत्त्व के रहेको छ। यो सूचना तथ्याङ्क पढिसक्यौँ, सूचना तथ्याङ्कको महत्त्व के रहेको छ भने हेरौँ त के हुन्छ कि सूचना तथ्यमा आधारित निर्णय निर्माण गर्ने हैन, तथ्यमा आधारित नियम कानुनमा सूचनामा आधारित भएर निर्णय निर्माण गर्ने। त्यस्तै अर्को भयो हाम्रो कार्यालय व्यवस्थापनमा वैज्ञानिक प्रमाणीकरणको अभिलेख राख्ने। सूचना तथ्याङ्क प्राप्त भइसकेपछि हामी के गर्छौँ त, आधुनिक युग आइसकेपछि हामी वैज्ञानिक आधारमा हामी अभिलेख राख्ने गर्छौँ। टिप्पणीले कार्यालयमा उत्पन्न हुने समस्याहरूको समाधान गर्छन् हैन। के गर्छ सूचना तथ्याङ्कहरूले टिप्पणीमा जति पनि उत्पन्न भएको हुन्छ समस्याहरूको समाधान गर्ने मद्दत गर्छन्, अभिलेख व्यवस्थापनले प्रभावकारी बनाउने मद्दत गर्छन् हैन। पद सोपानमा आधारित विवेकपूर्ण निर्णय निर्माण गर्ने, त्यस्तै कार्यालय कार्यविधिहरूलाई सरलीकरण गर्ने गर्छन् हैन। टिप्पणीलाई वैज्ञानिकता आधुनिकता प्रदान गर्ने, के गर्छ त वैज्ञानिकता आधुनिकता प्रदान गर्ने, शासन विकास र सेवा प्रवाहलाई सरलीकरण गर्ने, भविष्यमा प्रयोग गर्नका लागि पुरावृत्ति प्रदान गर्ने हैन, भविष्यमा प्रमाणको रूपमा पेश गर्ने, त्यस्तै पत्र व्यवहारलाई औपचारिकता प्रदान गर्ने।
हैन। त्यस्तै भन्दाखेरि अर्को आदेश र निर्णयहरू कार्यान्वयन गर्ने, प्रेस विज्ञप्ति जारी गर्नका लागि सहजीकरण प्रदान गर्ने, तालुक निकायबाट प्राप्त निर्देशकको पालन गर्ने, यो सबै के हो त हाम्रो महत्त्व रहेको छन्। के को महत्त्व त टिप्पणी लेखनमा हैन सूचना तथ्याङ्कहरूको के महत्त्व रहेको छ भने त्यो महत्त्व रहेको छन् हैन। ल, यी महत्त्वहरू रहेका छन् टिप्पणी लेखनमा सूचना तथ्याङ्कहरूको महत्त्व। अब हेरौँ त टिप्पणी लेखनमा सूचना तथ्याङ्कहरू गर्दा देखिएको समस्याहरू, कस्तो समस्याहरू उत्पन्न हुन्छ सूचना तथ्याङ्कहरूले गर्दा। हेर, कार्यालयमा तथ्यपूर्ण तथ्याङ्कहरूको उपलब्धता नहुनु हैन, कार्यालयमा सही र उपयुक्त र तथ्यपूर्ण उपलब्धताहरू नहुनु। त्यस्तै हेर्दाखेरि कार्यालयमा अभिलेख व्यवस्थापनबाट सूचनाहरू प्राप्त गर्न कठिनाइ हुनु, ढिलाइ हुनु हैन, अभिलेख व्यवस्थापन प्रभावकारी बनाउन नसक्नु, अभिलेख व्यवस्थापन प्रभावकारी बनाउन नसक्नु हैन। त्यस्तै अर्को पद सोपानमा आधारित विवेकपूर्ण निर्णय निर्माण नहुनु हैन, सूचना प्राप्तिको लागि कार्यालय कार्यविधि जटिल र झन्झटिलो हुनु हैन, वैज्ञानिक र आधुनिक प्रविधि नअपनाउनु, शासन विकास र सेवा प्रवाहलाई सरलीकरण गर्न नसक्नु, रेकर्ड राखिएको सूचनाहरू वर्तमान समयमा महत्त्वहीन हुनु, जति पनि रेकर्ड राखिएको सूचनाहरू त्यो वर्तमान समयमा के हुन्छ रेकर्डहीन हुनु हैन, महत्त्वहीन हुनु, र पत्र व्यवहारलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसक्नु, पत्र व्यवहारलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसक्नु, आइसिटीलाई कार्यालय व्यवस्थापन पूर्ण रूपमा प्रयोग गर्न नसक्नु, सबै के रहेको छ त समस्या रहेको छन्। अनि यसै समस्यालाई हामीलाई उल्टो पारेर अथवा यसैलाई हामी समाधानको रूपमा लेख्न सक्छौँ हैन। यी समस्याहरूलाई समाधानको रूपमा हामी समेत लेख्न सक्छौँ। यी समस्याहरूलाई हामी पूर्ण व्यवस्थापन गरेर, जस्तै कार्यालयमा पूर्ण तथ्याङ्कको उपलब्धता हुनु हैन, उपलब्धता गराउनु, त्यो भयो त समस्याको समाधान भयो हैन। कार्यालयमा अभिलेख व्यवस्थापनबाट सूचना प्राप्त गर्न कठिनाइ हुनु, यसलाई के गर्नु त कठिनाइ हुन नदिनु, सहज बनाउनु।